ल है साथीहरू, सम्पूर्णमा नमस्कार। हामी चाहिँ यति बेला भैँसेपाटी यो एकान्त कुना हुँदै भैँसेपाटीबाट चाहिँ हामी यो बाटो, यो चौबारको बाटो यता मेडिसिटी हुँदै हाम्रो यहाँ भाइ आज ड्राइभर होइन, भाइले एकदम ड्राइभ गर्दैछ र हामी चौबारसम्म जाँदैछौँ। चौबार एकदमै युगल जोडीहरूको चाहिँ अब केन्द्रबिन्दु प्लस मुभीहरू सुटिङ हुने ठाउँ होइन। त्यसै गरी चाहिँ अब खुल्ला खुल्ला आकाश, खुल्ला पहाड होइन, विभिन्न किसिमको व्यक्तिहरूको एउटा मेडिटेसन गर्ने ठाउँ, मेडिटेट हुने, अटोमेटिक मेडिटेट हुने ठाउँ हो त्यो चाहिँ होइन। त्यो ठाउँमा हामी जाँदैछौँ। अनि हाम्रो साथमा हाम्रो भाइ होइन, त्यसै गरी यहाँनिर अब अलिकति जाम छ यो बाटोमा चाहिँ, त्यसको बावजुद पनि हामी बिस्तारै बिस्तारै हामी पढ्दैछौँ यहाँबाट। अनि भाइ, अनि तिमीलाई कस्तो लागिरहेको छ त्यसो भन्दै त रिभ्यू केही?
ठिकै छ दाइ, यसो अब त्यहाँ गर्दा आनन्दको हावा चिसो हावा
अनि आज एक दिन लामो समय छुट्टी हुँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ होइन, टक्क राइड गर्दै
अनि याद के अरे जागिर जीवन र अनि यसो एक दिन यसो फ्री हुन निस्किँदाखेरि कस्तो फिल हुँदो रहेछ?
एकदम एकदम राम्रो, एकदम व्यस्त समय र कहिलेकाहीँ खाली समय एकदम राम्रो हुन्छ।
हो, राम्रो हुन्छ उसले भने जस्तै, किनभने जागिरी गर्दा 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 काम गर्दा त वाक्क हुन्छ होइन।
वाक्क हुन्छ नि त कहिलेकाहीँ होइन, दिमाग ह्याङ भइरहेको
आफ्नै काम पनि आफ्नै व्यवसाय भए पनि एउटै काम गरिरह्यो भने वाक्कै लाग्छ होइन। त्यस्तै हो यो पनि जिन्दगीमा यसो रिफ्रेस हुनुपर्छ होइन। समय भएको बेलामा आफ्नो समयलाई, बहुमूल्य समयलाई सदुपयोग गर्नुपर्छ। समय भनेको हरेक दिन गोल्डेन हुन्छ, समय फर्केर आउँदैन। सो गाइस किप वाचिङ है, तपाईँहरू हेर्दै गर्नु होला। अनि हाम्रो चाहिँ युट्युबमा, टिकटकमा होइन काटेर भिडियोहरू आउँछ, तपाईँहरूले जहाँबाट हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ नगर्नु, के अरे गर्न नभुल्नु होला। सरी, नगर्नु होला भन्दा चाहिँ मिलेन है, फेरि तपाईँहरूले हेर्नु होला, अलिक सच्याएर मिलाएर बुझ्नु न, कमेन्ट गर्नु नभुल्नु होला। त्यसै गरी चाहिँ हामी चाहिँ यो कार्यविनायकबाट चाहिँ जाने लगभग तल्लो एरियामा आइपुग्यौँ। यो अब उकालो सक्यो, अब हामी ओह्रालै ओह्रालो लाग्छ यहाँबाट। ल, यो चाहिँ मगरटोल चौबारको यो है लोकेसनमा आइपुग्यो। बर्फीबल चोक एकदमै यहाँबाट हिँडेर जाने भने त्यो बाटो जान सकियो हजुर।
भन्ज्याङ भन्छ।
भन्ज्याङ आइपुग्यो हामी। भन्ज्याङ भन्छ नि, भन्ज्याङमा चाहिँ एकदम भन्ज्याङकै भाइब्स आउँछ। अब यतापट्टि चाहिँ फेरि के छ भन्दाखेरि यता चन्द्रगिरीको यो डाँडा होइन, चन्द्रगिरीको डाँडा एकदम। अनि यतापट्टिको तल चाहिँ त्यो यतापट्टि यो बन्दरगाह छ, बन्दरगाह सुक्खा बन्दरगाह चौबारको त्यो हो है। र यतापट्टि चाहिँ हाम्रो मन्दिर, हाम्रो मन्दिर होइन। त्यसै गरी यतापट्टि मन्दिर भइहाल्यो। यतापट्टि चाहिँ मञ्जुश्री पार्क है, मञ्जुश्री पार्क तपाईँहरू घुम्न आउन नभुल्नु होला। अनि हाम्रो यहाँ मन्दिरको चाहिँ अलिकति नाम मैले बिर्सेँ, फास्ट्यागको द्रुत मार्गको चाहिँ बाटो पनि यही हो है, फेरि फास्ट्यागको होइन। अनि यहाँ पुल एकदमै यही तल त्यो पुल छ होइन। जल कि विनायक मन्दिर हो कि, जल विनायक मन्दिर हो। मलाई ठ्याक्कै याद आयो भर्खरै होइन, भगवान्को उसले गर्दाखेरि नै होला। यहाँ पसलहरू, खानेकुराहरूदेखि अनेक कुराहरू। आज मौसम पनि हल्का हल्का पानी परिरहेको छ, शीतल शीतल छ होइन। काठमाडौँमा त्यस्तो धेरै गर्मी छैन अहिले, तराईतिर चाहिँ एकदमै गर्मी होला तपाईँहरूकोतिर होइन।
हजुर, यतिखेर त एकदम राम्रो छ।
भिडियो हेरिरहँदाखेरि कसरी कहाँ कहाँबाट हेर्नु भएको छ तपाईँहरूले सबैजनाले कमेन्ट पनि गर्न नभुल्नु होला है त गाइज। अब म अहिले हामीले फेरि अर्को भिडियो पनि ल्याउँछौँ। साथीहरू, यहाँ चाहिँ एकदमै यो एकदमै लामा लामा किसिमका चाहिँ जङ्गलहरू देख्न सकिन्छ। यो सल्लाहको, यो गोब्रे सल्लाह भन्छन् के अरे यसलाई, गोब्रे सल्लाहको चाहिँ एकदम लामा लामाहरू हुन्छन् यो प्रजाति चाहिँ एकदम। अनि हामी चाहिँ अहिले यति बेला यो बल्खु निस्किने बाटो होइन भाइ, यो बल्खु निस्किने बाटो हामी जाँदैछौँ।
हो
लगभग हामी आइपुग्ला। यहाँ पानी यो उसको लागि चाहिँ झारेर रहेछ नि, जाउँ अगाडि अगाडि। पानीको लागि यो बाटोमा धुलो उडेको कारणले होला यो राखिदिएको। हामी चौबार डाँडा लगभग हामी नजिक छौँ। यहाँबाट हामीले यताको देख्न सक्छौँ। त्यसै गरी हामी अब चौबारको तल्लो बाटोमा छौँ। मौसम हल्का उयो भए तापनि हामीले यो देख्न सक्छौँ होइन, मौसम बिग्रे तापनि अलिकति तार झरेर रहेछ क्या माथिबाट। एकदमै भ्यूहरूको लागि चाहिँ एकदमै गजब छ है। यहाँनिर देख्न सक्नुहुन्छ बजार एरिया भयो यहाँनिर। माथिपट्टि चाहिँ यतापट्टि देख्न सकिन्छ यो चौबारको माथिपट्टि डाँडा भयो होइन। त्यसै गरी यतापट्टि पसलहरू देख्न सक्छौँ। हामी बाइक यतै राखेर जाने कि के छ त्यतै राखौँ है भाइ। यहाँ बाइक पार्किङ रहेछ, यहाँनिर बाइक पार्किङ गरेर यतैबाट हामी जानुपर्ने हुन्छ। चौबार चाहिँ नजिकै छ यहाँबाट, यही माथिल्लो डाँडा त हो, यही डाँडा माथिल्लो यहाँबाट पानी उहाँ चन्द्रगिरीदेखि आइसकेको छ है पानी। देख्न सक्नुहुन्छ यहाँनिर यताबाट पानी आइसकेको छ।
ए पानीवाला फ्रिज होइन आन्टी? पानीवाला फ्रिजबाट निकाल्नुभयो। यहाँ अर्ग्यानिक यहाँ रहेछ है। यतापट्टि यो ड्रमभित्रबाट सबै निकाल्नुभयो नेचुरल फ्रिज। किनभने काठमाडौँमा फ्रिज चाहिँदैन नि त खासै, त्यस्तो धेरै गर्मी छैन, धेरै गर्मी हुँदैन त्यही भएर।
Thank
ल हाम्रो ल फाइनली गाइज चढ्दैछौँ उकालो।
मकै हेर्नु न, खतरा मकै।
यहाँ अब के के देखिन्छ, मकै, केराको बोक्रा पनि हुनसक्छ, चिप्लिन सक्छ है। यहाँनिर तलतिर उकालो पनि होटल, यो मन्दिर जस्तो देखिन्छ।
होटल यतातिर हेर्नु न।
यतापट्टि होटल है यो चाहिँ। राइडर, एकदमै राइडर ब्रदरहरू यहाँ बाइक लिएर जानुभएको रहेछ होइन। ओहो बडो ल यहाँबाट चाहिँ एकदम देखिँदो रहेछ कि त्यहाँ हुँदाखेरि देखिँदो है, अलिअलि राम्रै देखियो होइन, मात्रै देखिएको छ है, एकदम राम्रो छ भ्यू चाहिँ। तपाईँहरूले फुल है फुल। ए यतापट्टि चन्द्रगिरी, यतापट्टि हरियाली, यतापट्टि कुहिरो छ, राम्रो छ। त्यसै गरी यतापट्टि चाहिँ यहाँबाट पुरै तल पनि देखिँदैछ। उता पारिपट्टि के हो सुटिङ हुँदैछ के पनि है। ल ए अरे चौबार,
उता त भिड छ नि धेरै।
चौबार। यहाँबाट चाहिँ खसियो भनेदेखि चाहिँ अलिकति ठुलै गाह्रो हुनेवाला छ होइन। ओहो यहाँबाट यो होटल रे भाइ, यो होटल हो, होटल यो चाहिँ होटल। र यहाँबाट बाटोहरू पुरै साना साना बाटाहरू छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल भाइ हामी बसौँ नि त, बस्ने हो नि त। ल बसौँ होइन, चट्ट लाएर भिडियो पनि कन्टिन्यू जान्छ हाम्रो। ल यहाँ चाहिँ एकदमै व्यापारिक व्यक्तिहरू पनि एकदमै जमघट ठाउँ होइन, चट्ट लाएर। हमारे पास क्या क्या है?
हमारा पास इसका नाम जेसी है।
जेसी टेस्ट फर यो कुरकुरे, लेज कुरकुरे।
यो के अरे भन्छ, लेज भन्छ, भन्छ।
अनि यतापट्टि के छ अरे?
अनि त्यसपछि यो निम्बु पानी,
निम्बु पानी एकदम फ्रेस गराउँछ यसले होइन। अनि चटपट भयो।
यो चाहिँ चटपट भयो, यो चाहिँ रेड बुल।
अनि त्यसपछि यो चाहिँ रेड बुल है। हामीले एक्सट्रिम चाहिँ खाँदैनौँ नि त, किनभने अब अहिले अलि धेरै विज्ञापन भयो नि त्यो।
विज्ञापन भयो, हामीलाई खान मन लागेन होइन।
मन लागेर ल सुरु गरौँ नि त होइन, चट्ट लगाएर।
मन लाग्यो।
गाइज तपाईँहरूले होइन देख्न सक्नुहुन्छ मौसम कत्रो बडो छ भित्र। ल साथीहरू, हामीले चाहिँ फाइनली फोटो खिच्ने कार्यक्रम, भिडियो बनाउने कार्यक्रम सबै सकिसकेका छौँ होइन। खाजा खाने कार्यक्रम फाइनली हामी चाहिँ अब हामी लाग्दैछौँ है त। हामी ओह्रालो चढ्ने कार्यक्रम छ यहाँ ओह्रालो चढ्ने। यहाँ कस्तो एयरलाइन्स पनि सर आइरहेको छ है। यहाँनिर चाहिँ तपाईँहरूले यसो घुम्न आउनु भन्नुलाई ठाउँमा चाहिँ एकदमै पिसफुल भ्यूको लागि होइन त भाइ। यो के छ यहाँनिर, के हेर्नु? स्विमिङ पुलमा चाहिँ हाम्रो लागि अलिकति बेटर पुल पनि रहेछ त्यहाँनिर है। अनि फेरि कसको लागि बेटर हुन्छ भन्दाखेरि भैँसी सैँसी यसो गाई साई होइन, गाइज भन्छ नि हो त्यो गाइजहरूलाई चाहिँ ठिक हुन्छ। हामी त भन्ने मान्छे मात्रै हो भयो, गाइज भन्ने मान्छे। सो ल यति नै आजको भ्लग होइन। अब हेरेर मन पराउनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। यहाँबाटै बागमतीको एकदम। ल गाइज हामी चाहिँ फाइनली यो गर्दा गर्दै पानी पऱ्यो।
यहाँबाट पानी अब लगिन्छ भाइ।
हामी अब बरु अब लाग्ने यहाँ यहीँ बस्नु, यहीँ बस्नु, अब कहाँ भिज्नु यार, यहीँ बसौँ। नोट हामीलाई चाहिँ मौसमले च्यालेन्ज दियो होइन, चिया खान लागेको छ भाइ यहाँ पुरै आफ्नै लुक्समा। चिया कस्तो छ त यहाँबाट चेक गरौँ न, दामी छ चिया, ठिकै छ। ल टिकटक एट यहाँ फुटबल हुँदैछ है। चौबार यतापट्टि चौबारको मेन। पानी पऱ्यो कि पानी परेर हामीलाई चाहिँ बडो जान दिएन है। त्यहाँ बाइक छ यहाँनिर, यतापट्टि जान दिएन हामीलाई। पानी सानो परेको खासै ठुलो पनि होइन, के गर्नु त अब। ल साथीहरू, यो हामीलाई यो डिएसपीहरू कस्तो देखाएको छ त होइन? ठिक छ भाइ, ठिक छ, बिजाउँदैन नि? अलिक कन्फिडेन्स देखाएँ भाइको पलीमा मैले चाहिँ। ल हिँड्ने ल ल बाई बाई।